सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर। नमस्कार, म कमल सरगम। यति बेला म एउटा खबर तपाईँको माझमा प्रस्तुत गर्दैछु। खबर लिएको छु, केही दिन अगाडि अत्यन्तै राम्रो र्‍यापर, सबैले आफ्नो मुटुमा राखेको नाम यमबुद्ध, यमबुद्धले आत्महत्या गरेको खबर अत्यन्तै भाइरल भएको छ। आत्महत्या गरे या कसैले मारे, को हुन् त र्‍यापर यमबुद्ध? हामी यमबुद्धको बारेमा जानकारी गराउँछौँ। यमबुद्ध अहिलेको समयमा चलेको र्‍यापर थिए। स्कुलदेखि नै उनलाई र्‍यापमा लगाव थियो। कविता लेख्थे। यङ्गो इङ्ग्लिस स्कुल पढेको यमाले 10 कक्षा पुग्दासम्म त नेपाली अङ्ग्रेजी र्‍याप लेख्न सुरु गरिसकेका थिए। 10 कक्षा पढ्दा लेखेको पहिलो र्‍यापमा कक्षाका सबै पिरियडबारे व्याख्या गरेका थिए। कलेज पढ्दा र्‍यापप्रतिको लगाव देखेर उनकी आमाले 12 सकेपछि एल्बम निकाल्ने बाचा गरिन्। 2071 मङ्सिर 15मा नागरिक न्युजमा प्रकाशित एक सामग्रीमा उनले भनेका छन्, आमाको कुराबाट हौसिएका रेकर्डिङका लागि स्टुडियो पुगे, तर म ढुक्क हुन सकिनँ। आफू योग्य नभएको महसुस गरेर ब्याक भए। अहिले उनका साथी, आमा, पागलपन, यो प्रसङ्ग लगायतका गीतहरू अत्यन्तै चर्चामा छन्। मोरङ स्थायी घर भएका यमबुद्ध नेपालमा मैतीदेवीमा बस्थे। 2 महिना अघि कन्सर्टको लागि नेपाल आएका उनी श्रीमतीसहित लन्डन बस्दै आएका थिए। त्यतिखेर उनी विश्वचर्चित र्‍यापरसँग परिचित भइसकेका थिए। उनले Tupac, Eminem, Run DMC, Eazy-E, old school rapper Beatles, Emotes, Technic, J J Tine, Vinnie Paz, Army of the Pharaohs, Rocky Mazza जस्ता चर्चित र्‍यापरका गीत सुन्थे र एक दिन यस्तै बन्छु भन्ने कल्पना पनि गर्थे। त्यति नै बेला उनी बाइक एक्सिडेन्टमा परे। एक्सिडेन्टको पीडा एकातिर छँदै थियो, तर 2 वर्षको बेड रेस्टलाई उनी उपलब्धिमूलक बनाउन चाहन्थे। त्यही बेला उनले धेरै र्‍याप सुने, प्र्याक्टिस गरे। र्‍याप ब्लेडप्रति लगाव झनै बढ्दै गयो। मैतीदेवीका एक गायकले उनलाई प्रस्ताव गरे, र्‍याप गीत लेखिदिने हो। उनी घोस्ट राइटर बने। त्यसपछि बेलायत गएका उनी 1.5 वर्ष फर्किएनन्। उनले लेखेका गीत त चर्चित भइसकेछ, उतै छँदा थाहा पाए। उनले लेखेको र अरूले नै गाएको उनको गीत बजारमा राम्रैसँग चल्यो। ती गायकले पनि नाम कमाए। 2011मा बेलायतबाट फर्केपछि उनी पूर्ण रूपमा म्युजिकतिर लागे। नेपाल आएर उनले 21 गीत समेटेर एउटा एल्बम निकाले। उनले सबै गीत निशुल्क बाँडे। 2007मा उनले ब्ल्याट र्‍याप प्रतियोगितामा भाग लिएका थिए। प्रतिस्पर्धामा उनी उत्कृष्ट भए। नेपालमा उनकै नेतृत्वमा पहिलो पटक र्‍याप ब्याटल सुरु भएको थियो। र्‍यापलाई व्यावसायिक बनाउने श्रेय यमबुद्धलाई नै जाने गर्दा र्‍याप गायक लाहुरे बताउँछन्। त्यस्तै अर्को खबर पनि यसैभित्र समाहित गर्दैछु, जसले र्‍यापरलाई समाजसँग जोडे भन्ने समाचार पनि छ। यो चाहिँ लाहुरेसँग सम्बन्धित कुरा छ। लाहुरे र्‍यापर पनि एकदम नजिक थिए हाम्रो। अहिले भर्खर मात्र यो संसार छाडेर जाने र्‍यापर, सबैको मन जित्न सफल र्‍यापर यमबुद्धको साथी पनि हुन्। यमबुद्धसँग मेरो पहिलो पटक भेट 2013को जुनतिर भएको हो। त्यति बेला म पोखरामै थिएँ। र्‍याप त गाउँथेँ तर मिल्दो टाइम भइरहेको थिएन। र्‍यापकै कारण उनीसँग मेरो मित्रता गाँसिएको थियो। त्यति बेला काठमाडौँमा कोलिन, विक्रम राणा र यमबुद्ध मिलेर र्‍याप ब्याटल सञ्चालन गरिरहेका थिए। एक दिन यमबुद्धले मलाई फोन गरे, तिमी पनि काठमाडौँ आएर र्‍याप ब्याटलमा सहभागी हुनु पर्यो, र्‍यापलाई सबै मिलेर अगाडि लैजानु पर्यो, सहयोग गर, उनले फोनमा भने। प्रस्ताव राम्रो लाग्यो। म काठमाडौँ गएँ, र्‍यापमा सहभागी भएँ। दोस्रो तेस्रो पटक पनि गएर त्यहाँ दोस्रो तेस्रो पटक पनि गएर र सहभागी भएँ। त्यसपछि हामीले देशव्यापी रूपमा कन्सर्ट पनि गऱ्यौँ, जसले नेपहलाई निकै माथि पुर्यो। त्यसबेला हामी पोखरा, काठमाडौँ र धरान सँगै गर्थ्यौँ। धरान जानु 2 महिना अघि नेपालगञ्जमा हामीले सँगै कन्सर्ट गरेका थियौँ। त्यसपछि ऊ युके गयो। म कन्सर्टको लागि युके जाँदा फोनमा कुरा भएको थियो, तर भेट्न सकिनँ। उसले पछिल्लो पटक नयाँ एल्बम खतराको लागि तयारी गरिरहेको थियो। बेला बेला हामीबीच नेपाली र्यापलाई कसरी अगाडि बढाउने भन्ने बारे कुरा भइराख्थ्यो र चलिराख्थ्यो। अरू धेरै र्याप गाउने साथीहरूसँग भेट हुँदा र्यापको लिरिक्सबारे मात्र कुरा हुन्थ्यो। कुरा गर्ने म यमबुद्धसँग भेट हुँदा भने साङ्गीतिक कुरा मात्र नभएर पारिवारिक कुरा पनि गर्थेँ। यमबुद्ध भाउजू र म पोखरा घुमेको पनि छौँ। वास्तवमा ती पल हाम्रा सुन्दर क्षण थियो। नेपाली र्यापरलाई यहाँसम्म ल्याउनको लागि यमबुद्धले धेरै योगदान गरेका छन्। सडकबाट व्यावसायिक स्थितिमा ल्याउने योगदानको श्रेय उनलाई नै दिनुपर्छ। सडकमा बसेर गाउने र्यापलाई उनले स्टेजमा पुर्यायो। आवाराहरूको झुटो भन्ने विकल्पबाट मुक्त गराउने श्रेय पनि उनले नै गराए। बच्चा युवादेखि बुढापाकासम्म आज र्याप सुन्छन्। यसको लागि यमबुद्धले धेरै मेहनत गरेका छन्। कुनै समय र्याप केटी र पैसाबारे मात्र गाउने गरिन्थ्यो, तर यमबुद्धले र्यापलाई समाजसँग जोड्यो। गीतको रूपमा नलिइने र्यापलाई उसले गीतको रूपमा बनायो। यसैमा जीवन देख्यो, साथी बन्ने उसको गीत यसैको नमुना थियो। यही गीतले पनि नेपाली र्यापरलाई माथि लग्यो। यमबुद्ध र मेरो एउटा पनि गीत सँगै छैन। सँगै गीत गाउने इच्छा थियो। हामीबीच यसबारे कुरा पनि भएको थियो, तर अब यो अधुरै रह्यो। ऊ सधैँ सकारात्मक मान्छे हो, सकारात्मक सोच भएको व्यक्ति हो। ऊ सधैँ र्याप सङ्गीतको बारेमा चिन्तित हुन्थ्यो। जिम्मेवारी बोध गर्ने, कडा परिश्रम, मिलनसार र इमोसनल व्यक्तिको रूपमा म यमबुद्धलाई स्मरण गर्छु। उसले सानो कुरामा चित्त दुखाउँथ्यो भने सानो कुरामा नै खुसी हुन्थ्यो। यसकारण उसको स्वभाव थियो। आज यमबुद्ध हामीसँग छैन भनेर विश्वास गर्न पनि कठिन भइरहेको छ। एउटा प्रतिभा, एक असल साथी गुमाउनु पर्दा मलाई पीडा भइरहेको छ। र्याप सङ्गीतबारे लाहुरे नामले परिचित पोखराका र्यापर गायक आशिष राणासँग प्रशान्त लामिछानेले गरेको कुराकानीको आधारलाई नागरिक न्युजले प्रकाशित गरेको थियो र नागरिक न्युज मार्फत हामीले साभार गरेर यो समाचार तपाईँ माझ सम्प्रेषण गर्यौँ। यो समाचारसँगै आजको लागि हामी बिदा हुन्छौँ। फेरि आउनेछौँ अर्को खबरको माझमा। नमस्कार, म कमल सरगम। यति बेला म एउटा खबर तपाईँको माझमा प्रस्तुत गर्दैछु। खबर लिएको छु केही दिन अगाडि अत्यन्तै राम्रो र्यापर, सबैले आफ्नो मुटुमा राखेको नाम यमबुद्ध, यमबुद्धले आत्महत्या गरेको खबर अत्यन्तै भाइरल भएको छ। आत्महत्या गरे या कसैले मारे, को हुन् त र्यापर यमबुद्ध? हामी यमबुद्धको बारेमा जानकारी गराउँछौँ। यमबुद्ध अहिलेको समयमा चलेको र्यापर थिए। स्कुलदेखि नै उनलाई र्यापमा लगाव थियो। कविता लेख्थे। यङ्गो इङ्ग्लिस स्कुल पढेको यमाले 10 कक्षा पुग्दासम्म त नेपाली अङ्ग्रेजी र्याप लेख्न सुरु गरिसकेका थिए। 10 कक्षा पढ्दा लेखेको पहिलो र्यापमा कक्षाका सबै पिरियडबारे व्याख्या गरेका थिए। कलेज पढ्दा र्यापप्रतिको लगाव देखेर उनकी आमाले 12 सकेपछि एल्बम निकाल्ने बाचा गरिन्। 2071 मङ्सिर 15मा नागरिक न्युजमा प्रकाशित एक सामग्रीमा उनले भनेका छन्, आमाको कुराबाट हौसिएका रेकर्डिङका लागि स्टुडियो पुगेँ, तर म ढुक्क हुन सकिनँ। आफू योग्य नभएको महसुस गरेर ब्याक भए। अहिले उनका साथी, आमा, पागलपन, यो प्रसङ्ग लगायतका गीतहरू अत्यन्तै चर्चामा छन्। मोरङ स्थायी घर भएका यमबुद्ध नेपालमा मैतीदेवीमा बस्थे। 2 महिना अघि कन्सर्टको लागि नेपाल आएका उनी श्रीमती सहित लन्डन बस्दै आएका थिए।
त्यतिखेर उनी विश्वचर्चित र्‍यापरसँग परिचित भइसकेका थिए। उनले Tupac, Eminem, Run DMC, Eazy-E, old school rapper Beatles, Emotes Technique, J J Tine, Vinnie Paz, Army of the Pharaohs, Rocky Mazza जस्ता चर्चित र्‍यापरका गीत सुन्थे र एक दिन यस्तै बन्छु भन्ने कल्पना पनि गर्थे। त्यति नै बेला उनी बाइक एक्सिडेन्टमा परे। एक्सिडेन्टको पीडा एकातिर छँदै थियो, तर 2 वर्षको बेड रेस्टलाई उनी उपलब्धिमूलक बनाउन चाहन्थे। त्यही बेला उनले धेरै र्‍याप सुने, प्र्याक्टिस गरे। र्‍याप ब्लेडप्रति लगाव झनै बढ्दै गयो। मैतीदेवीका एक गायकले उनलाई प्रस्ताव गरे, र्‍याप गीत लेखिदिने हो। उनी घोस्ट राइटर बने। त्यसपछि बेलायत गएका उनी 1.5 वर्ष फर्किएनन्। उनले लेखेका गीत त चर्चित भइसकेछ, उतै छँदा थाहा पाए। उनले लेखेको र अरूले नै गाएको उनको गीत बजारमा राम्रैसँग चल्यो। ती गायकले पनि नाम कमाए। 2011मा बेलायतबाट फर्केपछि उनी पूर्ण रूपमा म्युजिकतिर लागे। नेपाल आएर उनले 21 गीत समेटेर एउटा एल्बम निकाले। उनले सबै गीत निशुल्क बाँडे। 2007मा उनले ब्ल्याक र्‍याप प्रतियोगितामा भाग लिएका थिए। प्रतिस्पर्धामा उनी उत्कृष्ट भए। नेपाल।